हाई हेलो नमस्ते नमस्कार छ सबै नेपाली दाजुभाइहरूमा। आजको भिडियो विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइहरूको लागि बनाइरहेछु। अहिले सबैजनाले सुनिराख्नु भयो होला, इरान र युएसए को लडाइँ भइरहेछ भनेर। आज यसै सम्बन्धी कुराकानी गर्नेछौँ। त्यही भएर मेरो भिडियोलाई अन्तसम्म हेरेर माया गरिदिनुहोस् र मेरो युट्युब च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। इरान र युएसए को लडाइँमा धेरै देश त्यसमा असर पर्नु भएको छ, धेरै देशलाई असर परेछ। त्यो असरको साथसाथै अब मोरिससमा पनि केही असर परिरहेछ र सायद केही असर अझ बढ्नेवाला पनि हुन सक्छ। अब आज त्यसै सम्बन्धी कुराकानी गरौँ। सम्पूर्ण साथीभाइहरूलाई सचेत हुनुको लागि पनि बिन्ती गर्दछु। अहिले इरान र युएसए को लडाइँमा, वारमा धेरै देशहरूलाई असर त परि नै रहेछन् र साथसाथै मोरिससमा पनि पर्न गइरहेछन्। अब यहाँ कस्तो असर पर्छ त त्यो कुरा पनि म आज गरिरहेछु। सबभन्दा पहिला मोरिसस एउटा आइल्यान्ड हो। यो देश इन्टरनेसनल ट्रेडमा निर्भर छ। जस्तै केही पनि सामान यहाँ खास केही चिजको फ्याक्ट्री छैनन्, त्यही भएर यो सबै कुराहरू विदेशी भन्नाले अर्को देशमा निर्भर छन्। यहाँ चावल, मसला, तेल, डिजल, ग्यास सबै कुराहरू बाहिरको देशबाट आउँदछन्। जब बाहिरबाट आउने मेटेरियलहरू अचानक रोकियो भने त तपाईँलाई खानेकुराहरूमा पनि ग्यासहरू जस्तो तेल भयो, खाने तेल, चावल, मसला आदि सबैको रेट बिस्तारै बढ्छ। मोरिससमा पनि बढ्छ। र मैले अस्ति दाइहरूसँग कुराकानी गर्दाखेरि, मोरिससकै दाइहरूसँग कुराकानी गर्दाखेरि मलाई भन्नुभयो कि सबै तेलहरूको रेट, ग्यासको रेट बढ्नेवाला छ, साथै बिजुलीको पनि रेट बढ्छ भनेर भन्नुभयो। अब बिजुलीको रेट कहाँबाट? बिजुली पनि त्यही तेलहरूकै माध्यमबाट उत्पन्न गर्छ अरे। साथै विभिन्न विभिन्न कुराहरूको रेट बढ्नेछन्, तर के कतिले बढ्छ त्यो भन्न सक्दिनँ। त्यसमा कपडाहरूको, विभिन्न कुराहरूको रेट बढ्ने गर्छन्। अब धेरै देशहरूले त फ्लाइट पनि बन्द गरिदिएका छन्, तर फ्लाइटमा पनि अब यहाँ मोरिससमा त बढी टुरिस्टहरू आउँछन्। अब फ्लाइटै बन्द भयो भने टुरिस्ट आउँदैन, टुरिस्ट आएन भने यहाँको कमाइ हुँदैन, कमाइ हुँदैन भने पनि सबै रेट बढ्न स्टार्ट हुन्छ। तेल नमिल्नु, यदि तेल नै मिल्दैन भने यहाँको प्लेनहरूको रेट पनि महँगो हुन सक्छ। गाडीहरूको डिजल जस्तो ट्रान्सपोर्टेसनैमा कोही मान्छेहरू आउने जाने गर्दछन्, तिनीहरूको पनि रेट बढ्ने भयो आदि धेरै कुराहरूले गर्दा इरान र युएसए को लडाइँको कारणले मोरिससमा पनि असर पर्दछ। अब हेरौँ के कति असर पर्दछ र के कस्ता अप्ठ्याराहरू हामीहरूले भोग्नुपर्ने हुन्छन्, त्यो त अहिले भन्न सक्दिनँ, बिस्तारै हेरौँला। तर असर त पर्दै गर्छन्। एउटा ठाउँ छ स्ट्रेट अफ हुर्मुज भन्ने, त्यो ठाउँबाट यो पुरा वर्ल्डकै 20% ओइलहरू त्यही माध्यमबाट, त्यही वेबाट जान्छ। त्यो वे नै यो इरान र युएसए को लडाइँमा त्यो ब्लक हुनेवाला सम्भावना बढी देखिरहेछ।
यदि ब्लक भयो भने त्यो बाटो भएर सिपिङहरू जाँदैन। यदि सिप जाँदैन भने त्यसलाई घुमेर जानुपर्छ र यदि घुमेर गयो भने त सिपिङ एक्सपेन्सेस बढी हुन्छ। त्यही भएर सबै कुराहरू महँगो हुन जान्छ। तर अहिले त्यो बाटो अहिले ब्लक गरेको छ या छैन, अहिले त्यो न्युज अस्ति सुन्दाखेरि अहिले ब्लक गरेको छैन, तर ब्लक गर्नेवाला छ भनेर सुनिरहेको छु। यदि ब्लक भयो भने जस्तो प्लेन बन्द गरेछन् त्यस्तै सिपिङ पनि बन्द भयो भने अझ ट्रान्सपोर्टेसन बढी हुन्छन् र हामीहरूको सामान पनि महँगो हुन जान्छ। तेलको महँगाइले पनि टिकटहरू महँगो हुन्छ। टिकट महँगो भयो भने टुरिस्टहरू आउँदैनन् र टुरिस्टहरू आएन भने त यहाँको कमाइ हुँदैनन्, किनभने यो देश त टुरिस्टमा चल्ने हो। त साथै सामानहरू पनि हामीसँग पर्याप्त हुँदैन। तर यो हल्ला साँच्ची हो र मेरै केही केही साथीहरू यहाँको भनिरहेछन् कि स्टोक गरिरहेको छु सामानहरू खानाहरूको लागि, किनभने जब सामानहरू आउन बन्द हुन्छन् त महँगो हुन्छ र महँगोमा बस्न धेरै गाह्रो हुन्छ। केही होटलहरूका मान्छे छन्, त्यसले तेल पनि स्टोक गरेको हेरेको मैले कि आज गएको मलमा एकजना मैले व्यापारी हेरेँ, उसले तेल स्टोक गरिरहेको थियो र आदि जस्ता धेरै कुराहरू जस्तै चावलहरू पनि स्टोक गरिरहेको थियो। अनि त्यो व्यापारीले भन्नुभयो कि अहिले म स्टोक गर्छु, केही दिनपछि यसैलाई मोर देन बढी रेटमा बेच्नुको लागि। त्यही भएर मैले सक भएँ र त्यही हिसाबले मैले भिडियो बनाइरहेको छु। तर अहिलेसम्म गभर्मेन्टले केही भनेको छैनन्, तर हल्ला धेरै चलिएको छ, त्यही भएर हिसाबले बस्नु होला। साथै हजुरको भाइ केही कुरा कुनै पनि भिडियो बनाउनुभन्दा पहिला त्यसले आफै रिसर्च गर्छ। रिसर्च गर्दाखेरि पनि मैले त्यस्तो पाएको हुँ र तपाईँ पनि युट्युबमा गएर खोज्न सक्नुहुन्छ, गुगलहरूमा भेट्ला, मोरिससको न्युजहरूमा पनि केही केही भेट्ला र विगतमा पनि केही भयो थियो पहिला, त्यो हिसाबले यहाँका मान्छेहरू पनि बोलिरहेछ, त्यसको हिसाबले पनि म आज यो भिडियो बनाइरहेको छु। मोरिसस त एउटा आइल्यान्ड त छँदैछन्, तर यो मोरिससको पनि एउटा भाइ छन्, भाइ एउटा आइल्यान्ड, त्यो भाइ हो चागोस। चागोस आइल्यान्ड छ एउटा। त्यो आइल्यान्डमा पनि युएसए को बेस छ। त्यो बेस यदि इरानले केही हमला गर्यो भने केही अझ धेरै कठिनाइ हुन सक्छ। त्यही भएर होप गरौँ कि यस्तो नहोस् र सबै नर्मली होस् र महँगाइ पनि नबढोस्, त्यति म भन्न चाहन्छु। अब हेरौँ, तर हामीहरूलाई अलर्ट भएर बस्नुपर्छ, जसरी गल्फका साथीहरू बसिरहेछन् त्यस्तै। तर हामीहरूलाई त्यस्तो असर पर्दैन, तर हामीहरूलाई असर पर्ने हो भने सामानहरूमा अलि महँगाइमा मात्र असर पर्ने हो। त्यही भएर अलर्ट भएर बस्नुहोला। र आजको भिडियो मैले खासै लामो बनाइनँ र यसै सम्बन्धी मात्र बनाएको, सानो बनाएको र हेल्पफुल बनाएको। यदि हजुरहरू पनि मोरिससमा हुनुहुन्छ, यदि तपाईँसँग केही केही पैसा छन् भने बढी नपठाउनुहोस्, केही पैसा राख्नुहोस्, तपाईँलाई काम लाग्छ। यदि पैसा सबै पठाइसकेपछि अचानक महँगाइ भयो र तपाईँसँग पैसा छैन भने अलिकता कठिनाइ हुनसक्छ। त्यही भएर स्टोकमा राख्नुहोस्। त्यत्तिकै यहाँ पर मन्थ 4000, 5000को खर्चै छन् हरेक मोरिससको। 4000, 3000 त नर्मलमा छन्, 3000सम्म। र यदि रक्सी खाने, सिगरेट खाने, जुसहरू खाने, कोको कोला, स्प्राइट, ट्राभलिङ सबै लगाएर 4000, 4500, 5000सम्म हुन सक्ला। त्यही भएर आफ्नो खर्चलाई अलिकता कम गर्नुहोस् र अलिकता पैसा बचाउनुहोस् र भर भयो अलिकता सामान पनि किनेर राख्नुहोस्, अगाडि तपाईँलाई नै काम लाग्छ। भिडियो बनाउने क्रममा मैले अचानक एउटा म्यासेज हेरेको, जुन नेपाल गभर्मेन्टले म्यासेज गरे भन्नाले पोस्ट गरेको छ। उसले पनि भनेको छ कि अब ग्यास अहिले मिल्न गाह्रो भइरहेछ। त्यही भएर सबैलाई हाफ हाफ सिलिन्डर दिने रे, भन्नाले हाफ ग्यास, फुल सिलिन्डर दिँदैन, भन्नाले पुरा भरेर दिँदैन, आधी भरेर दिन्छ। अब यसमा तपाईँ आफै बुझ्न सक्नुहुन्छ कि यसको असर नेपालमा पनि पर्न गएको छ। र साथै जब ग्यास महँगो हुन्छ भने खाने तेल, चामल, दाल र अन्य थुप्रै सामग्रीहरूमा पनि नेपालमा पनि असर अब देखिन्छ होला। त्यही भएर सबै नेपाल दाजुभाइहरू जुन मरिससमा हुनुहुन्छ या नेपालमा हुनुहुन्छ या कति अर्कै कन्ट्रीमा हुनुहुन्छ भने आफ्नो जरुरतको सामानहरू स्टोर गर्नुहोस् र हिसाबले बस्नुहोस्, खर्च कम गर्नुहोस्। किनभने यो बन्दी भन्नाले बन्द वार धेरैलाई असर गरेको छ, धेरै देशलाई असर गरेको छ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला। यस्तै मेरो भिडियोलाई हेरिराख्नुहोला र मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई।